दिदीलाई चाहिँ गर्नु, ऊ त काकी हो नि त नि।
ठिक छ।
सबैले लाइक, सब्सक्राइब।
उसको चाहिँ होइन।
अनि एउटाको चाहिँ बाँकी छ भनेर ब्लेम आयो कि।
हजुर।
अनि मैले तैँतिर भनेर भनेको छु।
फेरि भेट भयो। हाम्रो कोमा गर्मीले।
मेरो चाहिँ फुपूलाई यस्तो छ है, नमस्कार है।
हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट अनि होल मुकारुङ फ्यामिलीको तर्फबाट फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहेँ मुकारुङ युट्युब च्यानलमा। I hope हजुरहरू एकदम आरामसँग हुनुहुन्छ होला। अब हामी चाहिँ जुललेर मात्रै निम्तो मान्नलाई जान लागेको, चट्ट लाएर पानी पनि पर्न सुरु गरिहाल्यो। छिटो आउनु जानुभन्दा अगाडि पर्छ पर्छ भन्दा भन्दै नुहाइ धुवाइ गर्दा गर्दै बिहान फेरि आज पोर्क आएको छ, पोर्क अचार बनाउनुको लागि कटिङ कुटिङ बिचरा बाबाजीले सघाउनु भयो। त्यो चाहिँ अब भिडियो बनाउन म एकदम असमर्थ भएँ, because उहाँ पर एकछिन रोक्ला उहाँ ट्रेलरमा। सो गाइस, हामी चाहिँ चल्दैको, भिडियो अन्त्यसम्म हेरेर साथ दिनु अनि माया पनि गरिदिनु भन्दै चाहिँ पोस्ट पार्क है, थाहा छ? पोस्ट पार्क ए वीरेन्द्र चोक थाहा छ?
थाहा छ, तर
के गर्दै चलाउँदैछस्? नाच्दै चलाउँदैछस् त।
अनि चाहिँ कता लागेको?
गर्मी गर्मी। ए ट्राफिक चिट कटिङ कटिङ हान्नु थालिसक्यो, ड्याम के ड्याम।
फाइनली हामी चाहिँ यहाँ आइपुगेका छौँ नातिनीको भात खुवाइको प्रोग्राममा। अनि उहाँ चाहिँ सानो नातिनी अनि नातिनीको काकी, अनि यहाँ चाहिँ ठुलो नातिनी अनि हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ बुहारी साडी लगाउनु हुने चाहिँ।
युगराजको छोरीको भात खुलाइमा हामी आइसक्यौँ।
अनि यस्तो छ यहाँ चट्ट लाएर।
मैले उसलाई टिका चाहिँ लगाइदिनु होस्।
ल निधाएर छ।
सुन्तकी छ, सुन्तकी छ, सुन्तकी।
दिदीलाई चाहिँ गर्नु, ऊ त काकी हो नि त नि।
बोजू भन्नु, बोजू भन्नु, नमस्ते गर, बोजू भन्नुपर्छ है। के अरे बाबाकै सानी,
बाबाकै सानी हो म।
बोजू भन्नुपर्छ ल।
अनि नातिनी भन्नुहुन्छ।
होइन, ऊ के अरे नातिनी त पर्नु त।
बुहारीहरू।
बुहारी त
यहाँ चाहिँ दिक्कु हुनुहुन्छ हाम्रो।
हस् भान्जी आशीर्वाद, मेरो भान्जी आशीर्वाद।
यहाँ भिडियो बनाउँदैछु मैले।
यता रहनेतिर पो सम्झेछु कि
त्यही त।
त्यत्रो पो सम्झेछु।
आमै।
भएपछि तिम्रो
हजुर, सबै सन्चै हुनुहुन्छ, यतै हुनुहुन्छ।
अरूमा दिन्छ।
ल, मेरो चाहिँ यहाँ फर्स्ट टाइम।
हजुर, यो नि अब यो नि है, यहाँ के अरे सानीहरूलाई अहिले लिएर त्यहाँ
हुन्छ भतिजो तल बाबा लगेर जानु।
होइन, हामी आइहाल्छौँ, हाम्रो लागि टेन्सन नलिनुहोस्।
ल है भान्जीहरू है, ल हामी झर्दै गर्छौँ है तपाईँहरू।
हस् हुन्छ दिक्कु।
हस् हुन्छ दाजु।
ल तपाईँहरू यता एकलट आउनुहोस् ल।
हस् हुन्छ। हामी दुई यहाँ अब यसो घर होम भिजिट गरौँ न त, फर्स्ट टाइम आएको होम भिजिट।
म त कतिचोटि आइसकेँ।
ए हो तिमी?
जेठाको चाहिँ अलि तल छ, जेठाकोतिर पनि गएको, एकचोटि गएको।
ए यो चाहिँ किचन रहेछ। मैले कस्तो जेठाको भन्नाले
यो युवराजको पनि घर अर्को छुट्टा नि बनाएको छ नि त।
यो चाहिँ ज्ञानराजको घर।
ज्ञानराजको घर यो चाहिँ।
अनि अहिले बच्चा कसको
ज्ञानराजको तल चाहिँ कन्जस्टेड छ, सानो घर मात्रै छ, यहाँ चाहिँ खुल्ला भयो नि त।
युगराजको होइन र बच्चाको उयो चाहिँ? अन्त
अनि के अरे आउन मान्छेले आउन नि चिन्ने, त्यो तल चाहिँ यस्तो सानो बाटो छिर्नुपर्छ कि अल्मलिहाल्छ। म चाहिँ त्यही तलै सोचेर कहाँ पो हो, कहाँ पो सानो ठाउँ छ भाउजूलाई भन्छु होइन।
सुनौँ न।
अनि त्यस पछाडि फेरि यहाँ चाहिँ चिनेको, अनि माथि नै जाऊँ अनि माथिबाट सोधेर जाऊँ भनेर आएको त यहीँ आइरहेछ क्या ठिक।
उसको न्यू लुक्स कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। कपाल काटेर फरेर
टुप्पी मात्रै
हल्लाएर, कपाल हल्लाएर राम्री भएर कहाँ हिँडे कि हो?
के राम्रो हुनु।
राम्री छ नि। म चाहिँ यहाँ यस्तो छ, उयही माथि हो नि त रुकेशहरूको पनि।
ए।
उयही माथि हो। यहाँ कति आउँथ्यौँ फर्स्टमा, अब यहीँ घर हो नि के थाहा है। अनि दिकु चाहिँ यहाँ बस्नुहुन्छ हो? ए ओके ओके। यस्तै छ। यता चाहिँ बेडरुम,
माथि पनि छ,
यता माथि पनि छ। माथि चाहिँ जाँदिनँ, एजको कारणले गर्दाखेरि अलिकति बुढेसकाल लागेर खुट्टा दुखेको छ मेरो। अब बाहिर तल बनाउनुपर्छ भिडियो। ओके, एकदम सरप्राइज भएको नि त म।
कान्छी चाहिँ उयो कान्छी बुवाहरूले चाहिँ ज्ञानराजको बुढी चाहिँ यस्तो बुटीको उसले बनाउँछ नि कि।
ए हो,
ए ओके ओके भन्दा नि फेसन डिजाइनिङै पढेको कतिको हुन्छ नि कि उयोको।
ए कोर्स नै गरेको। ए यहाँ चाहिँ सबैजना हुनुहुन्छ, यसरी गफ लाउनु हुँदैछ।
नानी चाहिँ त्यही त नारायणको छोरी, यता चाहिँ श्रीमती अरे।
यहाँ हाम्रो माइजू गफ गर्नु हुँदैछ।
म पनि आजै दुईजनालाई।
लु जाउँ है।
त्यस्तो पो छ। धेर बोजूको नखिच्नु, ए नि माइजूको
माइजूकै खिच्नुपर्छ माइजू।
धेर धेर मुख बजाउँछिन्,
यतिको त भएन भने त अनि फेरि गाह्रो हुन्छ।
कागले टिप्छ।
ओइ यहाँ भाउजू हुनुहुन्छ, दाजु। हस् हुन्छ दिको, हस् हुन्छ दाजु। यता फेरि हाम्रो खावली टिमहरू, खावली टिमहरू।
कान्छी आउनु घुम्न थालेछ है, कान्छी घट्नुपर्छ है, नराम्रो हुन्छ फेरि पुग्नु जस्तो गाह्रो हुन्छ है।
सबैजनाहरूलाई
त्यही गरेर बल्ल पास गरेर कान्छीले अब ढुक्कै सक्यो नि त होइन।
हो।
एकचोटि कतिमा सब्जेक्ट लागेको थियो? नाइनमा होइन सब्जेक्ट लाग्यो, नाइनमा सब्जेक्ट लागेको छ होइन। हामी गएको नमस्ते गर हामीलाई, अनि बाबुलाई पनि नमस्ते गर, पढ्नु चाहिँ छैन नमस्ते गर।
यसलाई पनि हात त
हुन्छ भाउजू।
उसको त फेरि म नर्स हो नि। Let's go.
नआएको
ठिक छ,
हामी मात्रै आएको।
हामी चाहिँ फाइनली फेरि यहाँ भेट भइसकेका छौँ।
हामी है त्यसो भए
पनि हो क्या
उयो के अरे उनीहरू नि भेट हुँदैन, राति आउँछ अनि आउनु त मन लाग्छ कि त्यति राति म सुतिसक्नु भएको हुन्छ क्या, भद्र भद्र गेट बनाएको सुस्मिता उठ्दै।
हो? यहाँ चाहिँ पुरा घनश्याम दाजुहरू रुबलहरू पर बसिसक्यो। ऊ कति कति भेट्यो। हजुर दादा, ओके।
गर्दैछु गर्दैछु भन्छ, गर्दैछ गरेको छैन।
अनि त जब गर्दै गरे भए नि हुन्थ्यो त।
खै जामा लाउनु।
भनेको त मैले त त्यो अनि भोलि नै
यहाँ हाम्रो कान्छा चाहिँ पुरा जुस खाँदैछ भलाद्मी भएर, ज्ञानी भएर।
ज्ञानी छु म।
रुबल पनि सार सारमा बसेर हान्दैछस् कि?
फर्स्ट भाइ पो त यो क्लासको, फर्स्ट भाइ हो नि त क्लासको।
यहाँ सबैजना। को टपर तिमी?
होइन, फर्स्ट भाइ हो, ज्ञानी एकदम इमान्दार यो क्लासको।
को? ए यो चाहिँ जुस मात्रै हो।
नगर्न यार।
जुस खाँदैछन् केटोहरू पुरै बसेर यहाँ।
के अरे अप्ठ्यारो हुन्छ भनेर
तर सेन्टर गर्नु।
के भयो गरे घटना तपाईँहरूको?
हाम्रो विक्रम फुपाले नै मलाई बाइक सिकाउनु भएको के, मेरो गुरु बाइकको गुरु नै उहाँ हो होइन। अनि पछि के अरे अब फुपा पछाडि पछाडि हिँड्दै हुनुहुन्थ्यो, हामी अगाडि है, अनि अरू त उनी अगाडि थियो कि पछाडि थाहा छैन, अनि अगाडि थियो।
पछाडि थियो, ए अगाडि थियो त्यतिखेर चाहिँ, अगाडि थियो।
अनि मलाई थाहा थियो कि त्यो चाहिँ अब त्यहाँ गाडी पातला हुने नि त, टर्न अब यत्रो भ्वाङ थियो है, बाटो भत्किएको थियो नि। अनि त्यहाँदेखि म चाहिँ अलिकति पिच माथिल्लोपट्टि अब टर्निङमा पिचमा अलिकति युज गरौँ भनेर ठ्याक्कै नहुने त्यो त गाडी आइपुगेछ क्या, गाडी आइपुगेछ ठ्याक्क। अनि आफ्नो वेमा जानु खोजेको त गाडी त उता, तर मैले त बुद्धि पुऱ्याएँ नि, त्यो एक्सिडेन्ट नछोडेको भए चाहिँ हामी दिल्ली काट्ने नि, एक्सिडेन्ट छोडिदिएपछि अनि त बाटो ढलो।
यत्रो त खाल्डो भएर नि।
अनि काइलीलाई हतार हतार उठाएँ मैले।
फेरि म चाहिँ उठ्नै नसकेको कि ब्याक भएर
फुपा फुपा काजी भएको ल्याएको गर्नु
सातो गयो नि दाजुको बिचरा।
अनि
पछाडिबाट
भन्नुहुन्छ फुपा।
बाबा त कहाँ मिन्जेल हुनुभयो र अनि मलाई फोन गर्नुभएको थियो यस्तो यस्तो भएको थियो भनेर।
कस्तो डेन्जर त्यो गाडीको मान्छेहरू त कस्तो आएको थियो, अनि त्यो गाडीको मान्छेहरू पनि त आएको थियो, अरूले देख्दा त डेन्जरै देखेको क्या त्यो चाहिँ।
हो डेन्जर हो। तर हामी मलाई त्यसो अहिले त्यो
दुईजना
मुनि घर थियो होइन, हामी चाहिँ केही
घर थियो,
बेलामा दुईजनाको चुनावको बेला होइन, चुनावको बेलाको
हुँदैन थियो मलाई त्यहाँ भएको मुनि बुढी मान्छे कुचेर निस्केको हुन्थ्यो क्या।
त्यो चाहिँ हुन्छ र।
दुईजनाको घटना यहाँ भन्दै हुनुहुन्छ दाजु र दुईजना भएर
त्यो बुढी चाहिँ अनि के हो, बुढी मान्छे चाहिँ के हुन्थ्यो क्या त्यो हो नि त।
अनि ऊ पनि नडराउने रहेछ नि त, म त डरायो होला भन्ने लागिरहेको थियो, ऊ पनि नडराउने निडर रहेछ।
कस्तो
अनि म पनि मलाई त झन् म त केही हुने भएन।
त्यतिखेर त काट्न काट्न हेर्नु न म। अनि हामी फर्किँदाखेरि होइन दिक्तेलमा खाजा खाने भयौँ होइन, हामी चाहिँ त्यही क्याफेमा खायौँ। अनि ऊ चाहिँ रुवालुङ चाहिँ म त थुक्पा खान्छु भनेर गयो कि हो, भरे त सुइया जाँदा त उता हेलमेट चाहिँ छोडिराखेर गएछ, म त देखिनँ। भरे आउँदाखेरि यसो त्यहाँ ट्राफिकले गरिरहेको थियो, ठिक्क त्यहाँ त ट्राफिक हुन्छ नि त, यसो हेरेको त रुवालुङलाई पक्रियो भने त ट्याप्प पक्रियो है, हेलमेट छैन।
ओ
अनि फेरि म गएर रिक्वेस्ट गरेर खाजा खानु न भन्दै भन होइन, अहिले चिट काट्ने नै भयो भनेर सोचेँ, अब काट्यो नि काटोस् भनेर भरे अनि खाजा खाएर हामी रेडी भएर अनि तल झरेर सर दिन्न जुई जसरी ऊ पनि जान जान त होइन, उसले बिर्सेर त्यहीँ हो भन्ने ऊ भएर चाहिँ भन्दै भने होइन, टाढो जानु हुँदो रहेछ, ल राम्रोसँग जानु भन्छ अनि दियो चिट काटेन।
ए अनि माइलूलाई म त मैले माइलूलाई भने कि मलाई उसमा आउँदा त्यो
कसरी
हड्डी
के भन्छ गुर्मीसम्म आउँदाखेरि चाहिँ काठमाडौँ आइपुग्छ जस्तो लागेको थिएन कि। अनि माइलूलाई मैले के उसको फेरि समस्या रहेछ कि अलिकति घाटबाट झमझमाउने रहेछ नि त रहेछ। अनि उसलाई दाजु पहिले भने मलाई दाजु एकदम गाह्रो भयो, अनि मैले उसलाई गाह्रो भयो बुझिरहेको छु है, फेरि नकुदाउँ पनि आइपुग्नु छ होइन। अनि के भने नि अब ठिक छ जहाँ रातभर बसौँला नि त भने जस्तो पनि भएको थियो। अनि मैले माइलूलाई के जब घुर्मी आइपुगेपछि के भयो भने पहिला पनि म हिँडेको थिएँ 6 घन्टामा चाहिँ काठमाडौँ आइपुगेको थिएँ कि त्यहाँबाट। अनि माइलु अब त 1 बजी त्यहाँ आइपुग्यौँ कि 6 बजीसम्म हामीले माइलु अब यो के अरे ऊ चाहिँ के भन्छ यो खोला चाहिँ यो रोसी चाहिँ हामीले 5 बजीसम्ममा क्रस गरियो भने 5 बजी चाहिँ हामीले भकुन्डे बेसी मात्रै टेकियो भने पनि काठमाडौँ त्यहाँदेखि त बाटो राम्रो छ पुगिहालिन्छ भनेर के अरे भनेको, नभन्दा 1 घन्टा अगाडि नै पो मेरो फेरि कुदाइ खत्रै छ नि त।
आया हँसाएर रहेछ काका।
त्यो त थाहा भएकै कुरा हो नि।
अनि तपाईँको कुदाइ पनि जेनजीको भन्दा खतरा रहेछ। अब केटाहरूले भेट्दै नभेटेको भनेपछि कति स्पिड कुदाउनु होला, पर्खिँदा पर्खिँदै भेटेको नि।
दिनु भने देखा रहेछ तपाईँहरूलाई। ए दिनुले भने चाहिँ एभेन्जर बाइक।
दाजुको नि बाइक उयो भयो।
यहाँ हामी चाहिँ अब खाना खान लागेको है गाइस।
नजिकबाट भएर भयो।
खाना न खाना, यो चाहिँ स्न्याक्स हो, खाना होइन नि स्न्याक्स।
स्न्याक्स हो।
यहाँनिर यताबाट पनि खिच्दिउँ भनेर नि।
भन्दै भन्दा ल ए बोजूको
यो चाहिँ साह्रै हँ?
खोकी चल्दैन, त्यसले त खोकी चल्छ।
कुन चाहिँ खानुहुने?
यो चाहिँ खानु आएको।
ए त्यो खाना आउनु भएको
म त पकेटमा हालौँ भने
भिडियो बनाऊ त।
मलाई पनि चिसो दिनु।
बहिनी,
ए
यो कान्छी सबैभन्दा,
मैले भेटेको छुइनँ नि त।
ऊ भन्दा बहिनी हो।
सबैभन्दा कान्छो चाहिँ यो सानो चाहिँ।
अनि को दुईजना मात्रै हेर्नुपर्छ कि कतिजना?
तिनजना, दुईटा यसको दाजु अनि यो
ए हो र।
बियर खाएर
देख्न सक्नुहुन्छ मछली जल की रानी है, ब्राउन
प्राउन सँगै आलु,
पकौडा, चिकन चिल्ली।
चिकन चिल्ली।
कितना खाना पर्यो? ए मेरो प्लेटै भर्यो यार।
प्लेट सानो छ नि त, लाउ न।
ड्याम।
उ त्यो पोर्क छ है, म त पोर्क मात्रै खाएको, चिल्ली खाइनँ।
ओके मन चिल्ली यसो गर्मी भएर होला के हो यो?
लास्टै झिँगा कमिङ भएछ नि त है।
अहिले चाहिँ आउनु थाल्यो नि, तातो हुनु थाल्यो, त्यो खानेको कुराको बास्नाहरू हुनु थाल्यो, त्यही भएर के।
होइन, पिनट्स नखानु पर्यो, बरु यो बोसो खानु पर्यो। Thank you. मेरो चाहिँ थोरै छ खानेकुरा।
सबैले लाइक सब्सक्राइब
उसको होइन, तिमी नबोल अहिले।
होइन,
उसको छोरीको भात खुवाइ हामी खानुपर्ने हुन्छ।
आइदिनु भएकोमा thank you सानी। अनि सबैभन्दा धेरै चाहिँ मेरो सानीले छिटो छिटो सबैले सब्सक्राइब गरिदिनु पर्यो, लाइक कमेन्ट गरिदिनु पर्यो।
Yes, thank you, thanks a lot.
म चाहिँ डेली भ्युवर्स हो नि मेरो सानीको। ल सानी।
Snacks.
Private ब्याङ्कमा ए
भेडा
उहाँलाई चिन्नै हुन्छ, हजुरहरूले उहाँलाई चिनिसक्नुभयो होला को हो भनेर।
हाम्रो भर्खरको आज भोलिको बेहुला एक महिना हुन्छ। म त आज त 23 भनेर तिमीहरूको एक महिना एनिभर्सरी है भनेर मेसेज गर्नु आँटेको थिएँ कि।
भोलि एक महिना हुन्छ। गफ सुनिहालौँ।
हामी चाहिँ के अरे मलामी गएको थियौँ खास भने हाम्रो वंशको भाउजू बित्नु भएर के अरे त्यो सिभिल हस्पिटलमा बानेश्वरमा।
हजुर
अनि फर्किने क्रममा चाहिँ हामी चाहिँ के अरे एकदम तिर्खा थियौँ।
हजुर
अनि हाम्रो सुभाषको घर तल्लोपट्टि चाहिँ एउटा खोटाङको बहिनीको होटल थियो।
हजुर
हामी भयङ्कर तिर्खा गएको, तिर्खाउँदाखेरि अनि धेरै खाइपठाएछ।
हजुर
अनि एउटाको चाहिँ बाँकी छ भनेर ब्लेम आयो कि, अनि मैले तैँ तिर भनेर भनेको छु।
हजुर।
अनि त्यस्तै धेरै रन्केछ हामी।
अघि मैले भाँडा चाहिँ दाजु भनेर झुकाइदिएँ,
चिसोमा कतिवटा ए तिर खाएर कतिवटा खानुभयो अरे?
बाह्रवटा।
12वटा मात्र है।
भर्खर त बिहा हुँदैछ है, मभन्दा अब है।
हजुर, यस्तो यस्तो, हजुर 12वटा मात्रै।
फेरि यस्तो कुरो दाजुले पुरै मैले पेट गर्छु भन्दा पनि दाजुले गर्नुभयो क्या।
ए हाम्रो रोशन दाजु अगाडि।
होइन, त्यतिखेर चाहिँ दिन्छु भनेर निकालेकै हो बिचारहरूलाई।
तपाईँले कस्तो गर्नुहुँदैछ र दाजु?
म चाहिँ दिन्छु भनेर चारवटा यसो निकालिसकेको थिएँ।
ए
भरे त के गर्यो अरे रोशन दाईले त? रोशन दाईले के गर्यो अरे?
तपाईँ
ए भाइ तिमी म हुँदा हुँदै
एकछिन पर्खे भन्नुभयो। यत्तिकै
त्यो भएको है बहिनी।
हाम्रो मावली दाजुहरूको गफ चाहिँ यस्तो हुन्छ है।
गजब।
हैट भन्नुभयो अरे, म हैट म छु।
होइन पर्दैन।
Welcome to my vlog. Hello, के छ मेरो नानाको?
भेट भयो, खुसी लाग्यो।
फेरि भेट भयो, फेरि फेरि भेट भइराख्नुपर्छ। नानाको स्न्याक्स
खानेकुरा स्न्याक्स छ गजबले, यहाँ खाँदैछु ल, खाए ल।
खाँदैछु भन्नु न, खाएँ ल। तपाईँ के एक्लै आउनुभएको?
म एक्लै बाटो नचिने र अल्मलिँदा अल्मलिँदा बल्ल आइपुगेँ।
ओके ओके हो र। म यहाँ तलसम्म त सधैँ आउँछु, अब यहाँ पनि आउँछु, आउन त यतातिर आइरहेको हुन्छ, तर अब यहाँ घर भनेर चाहिँ मैले थाहा थिएन क्या। हजुर
म त यता आउनु त कहिले एकचोटि आएको थिएँ, त्यहाँदेखि बिर्सिहालेको क्या।
दुईजनाको भदैनीहरूको भदैनी होइन, यो त उता भइहाल्यो नि। ऊ भदैनी, ऊ भदैनी बुहारी, ए के हो?
होइन, ऊ चाहिँ भाइ बुहारी, उनीहरूको काकी हो,
सरी सरी, ए भाइ बुहारी, ए सरी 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 है, ओके।
भाइ कि दाइ हो सन्ध्याको?
हजुर भाइ हो मेरो, ऊ चाहिँ भदैनी, उनीहरू चाहिँ हामी सँगै पढेको।
भाइ नै हो, बुढी भइसक्यो है।
मोटाएछ र चिनिन मिरा र चम्पालाई कन्फ्युज भन्छ।
यता यस्तो छ। ऊ पर मलाई देखाउनु हुँदैछ बोजूले।
उहाँको पहिला चाहिँ गुलाबी के
होइन
म त चिन्छु नि त तपाईँलाई, अनि कहिले भेट्नु आइन उहाँले। तल बसेको नि त
गफ बाफ्रे
अनुसारले चिन्छु के, अनुसारले यसो
हात हल्लाइ हल्लाइ पो छ त गफ त यहाँ।
रामकुमारको छोरी हो जस्तो लाग्छ तल बसेको। रामकुमारको नाउँ रामकुमारलाई अनि आमाको चाहिँ आउनु न माइजू, बस्नु यहाँ, बस्नु यहाँ माइजू।
ए कोमा चिसो बियर। गफ गर न, गफ गर। हेलो हेलो हेलो, गफ गर न, गफ गर। यहाँ हात हल्लाइ हल्लाइ।
अरू बेला भेटिँदैन।
मिलेन अहिले स्कुल गएको बेला बाउ
कति ज्ञानी ज्ञानी हाम्रो पाइलु।
यता हाम्रो कविताले एकदम मम्मीहरूलाई सम्झेको छ अरे बाबालाई। तरकारी लिएर आउनु, ए मलाई लिन आउँछ अरे, अनि तरकारी लिनु फेरि आउनु अरे म तरकारी लिएर।
अनि एकैचोटि तरकारी लिएर आउन भनेको फेर्नु खोज्दै छैन।
तरकारी रोक्छ अनि लिएर आउन आफै भनेको।
आउनु है भनेको खै आउँदिनँ भन्नु। आउँछ आउँछ, तिमीहरूले हतार नगर, टाइम।
मामालाई आए जस्तो नि हुने, तिमीले लिएर आयो कोसेली चाहिँ भइहाल्यो।
केटाकेटी आज हिँडी नै आउँछ मन लागेको अस्ति पनि फेरि जाने बेलामा
चक्का आउँदा मात्रै आउँछ, तिमी पनि चक्का आउँदा मात्रै।
होइन सम्झेको छु के सम्झिनु त यस्तो
जाठिनी सुन्नुहोस् के
हुँदैन त्यस्तो
है।
नहसाउनु है धेरै।
म त चक्का आयो भने त्यस्तो यस्तो गर्दा गर्दा आउँछ।
अस्ति नै आएको?
आयो नि म।
यस्तो गर्दै पो आउँछ त परैबाट गेटबाट।
को आयो भने चाहिँ?
हाम्रो ऊ शुभराज, तपाईँको होइन काकी यो ब्याग?
मेरो ब्याग।
तपाईँको ब्याग चाहिँ हाम्रो यो स्ट्यान्ड।
पैसा छ ब्यागमा भनेर जस्तो ब्याग।
छैन, खाली भइसक्यो।
अनि के अरे चन्द्रकला आउँदा चाहिँ तल रोडबाट यसो होइन, अनि चन्द्रकला आएन भने
फोनमा हुन्छ दिदी। एकछिन मेरो आइडी खुलेन कि कहाँबाट तरकारी किन्नु
छैन,
अनि आउनुहोस् न म लिन आउँछु अनि तरकारी लिएर जानुहोस् भन्छ। त्यसको सट्टामा तिमी आफै तरकारी लिएर आऊ।
होइन, म आउँछु, एक दिन आउँछु, म आउनै मन लागेको, आउनै मन लागेको हो कि आउनु त अस्ति त्यस्तो भयो, एक दिन आउँछु।
भयो।
ल।
चुप लाग्नु न।
चुप लाग्नु।
देविका के गर्दैछ आजकल?
म त्यही अफिस IT.
IT office खोल्यौ?
होइन, पहिला पुरानै थियो दाजुको, पहिल्यैदेखि थियो। भाउजू बाहिर गएपछि अहिले मैले।
ए हो र, त्यही भएर
तिमीहरूको पसल बन्द गर्यौ?
त्यही अघि घनश्याम दाइलाई त्यही भनेको पसल होइन, यत्रो वर्ष भइसक्यो भाइले कमाएको पैसा कहाँ कहाँ पुऱ्यायो भन्नुहुन्छ कि। अनि दाजु यति यता भयो यति यता सब हिसाब लगाइदियो मैले। अनि त्यसपछि
ढुक्क भयो।
हिसाब त लगाइदिनु पऱ्यो नि दाजुभाइहरूलाई होइन, अब बुहारी एक्लै बसेको अनि म त हिसाब
बुहारीले सको भन्छन् फेरि होइन?
अनि फेरि भाइ विदेश गएको धेरै वर्ष भयो होइन।
फेरि एकदम
सँगै छ है भनेर फेरि अनि
तर होइन दिदी, म एकदम पारदर्शी छु।
ऐना जस्तो होइन?
बाहिर जे छ भित्र त्यही छ।
फेरि यता पनि हाम्रो पनि पैसा त के अरे
साँच्चै हो कि यति पठाएको देख्छ कि भरे उता चुडायो उता चुडायो होइन, उता पनि टालो उता पनि टालो छैन हौ।
घनश्याम पछि ए बुहारी पैसा कहाँ राख्यो? दाजु यहाँ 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 भनेर भाइलाई
पैसा आउँदा त धेरै आएको जस्तो लाग्छ नि त, अनि धेरै पठाए जस्तो लाग्छ। पठाउनेलाई चाहिँ हामी यहाँ बिहा भएर टार्नेलाई कता पुग्छ पुग्छ, गाह्रो छ नि।
अलिक त जानु
माइजू हो यता चिनेको छ कि छैन?
मैले चिनेँ माइजू भनेर अघि नै चिनेको।
एकचोटि हामी
फेरि ढोकभेट गर्दैछ।
म त ढोकभेट गर्छु नि, म त यता पनि लु है, फेरि पनि हो।
ल ल ल, भाग्यमानी हुनु। ज्वाइँ कहाँ जानुभएको अरे?
शान्ति दिदी।
अब उनीहरू पनि पछि युरोपियन बासी
ज्वाइँ कहाँ हुनुहुन्छ अरे नानी?
पोर्चुगल। हाम्रो कोमा गर्मीले
मलाई खाइराख्छु भनेर जस्तो खाएकै झन् सासु बिरामी भोको भोकै हस्पिटल कुदाएको कुदाएकै कुदाएको कुदाएकै गरेर मलाई
कोमा आउनुहुँदैछ।
आउनु पछि यता।
यता बस्नु।
आउनु आउनु
बस्नु न। ए यसो हिँड्नु हुँदो रहेछ कि खुट्टा खुज्यो अरे।
देवीका चिसोले अलिकति खाइदिनु।
के भनेर आउनुभएको अरे?
कान्छी तँलाई म काठमाडौँबाट आउँदाखेरि प्यान भ्यास ल्याइदिएर आउँछु नि भनेर भन्नुभएको अरे, फर्किनु भएन त्यहीमा।
धर्ममा बोजूलाई भनेको यो चाहिँ फेरि
अब कहिलेकाहीँ मातेर के बडीलाई।
सानो मान्छे धेरैजना भएर उसलाई उयो भयो क्या। आइपुन्टो यता हेर्नुहोस्। बेबी के हो बेबी को क्युटी हो। नातिनीको आज हाम्रो नातिनीको भात खुलाइ अनि नातिनीको आमा हाम्रो बुहारी नानी, बुहारी नानी आमै कति क्युटी है।
निन्द्राले बिचरा सुत्नु भएको छैन मजाले।
कुङ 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 गर्मीमा चेन्ज गर्दै नि हुन्थ्यो लुगा, अब त गर्मी।
सानी खाना खाएर मात्रै जानु।
खाना खाएर।
जानु हले को हो ब्युटी ब्युटी को हो
खाएपछि अनि खाना यहाँ पऱ्यो भयो भने त
टिङ टिङ। यस्तो छ है हाम्रो चाहिँ। अब युङ्नु पनि जानुलाई रेडी भएको। यहाँनिर बुहारीले खाना खाएर जानु भन्नुहुँदैछ। अब खाना त
खाना खाएरै जानुपर्ने अरे, त्यहाँ उब्रो भने भराइ भन्छ, उब्रिनु त उब्रिहाल्छ, त्यत्रो स्न्याक खायो।
कस्तो गरेर अरे, उब्रो भने कस्तो गरेर अरे,
खाना खाएर उब्रियो भने त्यहाँ भन्छ अब उब्रिहाल्छ नि।
होइन कवितालाई बोलाउ न, एक्लो भयो हामी त माथि जानु भने
एक्लै आउन त नि।
हामी त एक्लै भयो। ए के अरे माथि भिडियो बनाउनु जाने भनेर उसलाई छोडेको त बिचरा एक्लै पर गएर हात हलाउनु थालेछ फेरि। यता चाहिँ हाम्रो कान्छा फेरि फकाउँदैछ।
कपाल के भयो रे, यो मिलेन रे। आफू चाहिँ धुवा सिँगारे भएर हिँड्छ, अर्का चिटिक्क देख्नुपर्ने त्यसलाई।
यतिको चाहिँ हुनु पर्यो। कान भाइ भएर देवर भएर भाउजूलाई यतिको चाहिँ स्याहार सुसार गर्दैछ हो।
धेरै स्याहार्छ कान्छाले त मलाई। ल चुरोट खान्छ होला हेर्न।
ए लास्टमा त
के जुत्ताको लेस खुस्क्यो भने होइन बाँध्नु दिँदैन त पत्ता, पख्नु पख्नु भन्छ।
भाउजूलाई माया गरेको त राम्रो त, आमा सम्मानको भाउजू भनेको आमा हो। हाम्रो ठुलो नातिनी अन्त नि
कति तिम्रो पनि त्यस्तै छ नि, छ नि त, मेरै मात्रै हो क्या कपालको हालत चाहिँ यो यस्तो।
तिमी दुःखमा नगर हेर।
कपालको सबैभन्दा दुखिया चाहिँ मै हो।
होइन होला, हाम्रो मम्मी पनि होला। हामी चाहिँ अब एकछिन हिँड्नु आँटेको।
म भयो भने आइतबारतिर आउँछु, नानीको छुट्टी हुन्छ ल, नानी लिएर एकछिन आउँछु।
ल कविता म
सम्झना
ए सम्झना
भिडियो कलमा आशीर्वाद कान्छी।
आशीर्वाद। यहाँ चाहिँ सम्झना चाहिँ।
ए बाबाले आफूपट्टि रहेछ नि, सानीहरू भन्नुहुन्छ। हामी त अघि आएर यहाँ खाएर अझै भात खाइ स्न्याक्स खाएको हो।
ल तिमीलाई मेरो भ्लगमा स्वागत छ।
तिमी पैसा छापेको छापेको गर्छौ भने
तिमी पैसा छापेको छापेको गर्छौ, हामी यहाँ हेर्दा त बुढेसकाल भएर जिउँदै। ए सानोको मलाई तिम्रो कम्ती याद आउँछ। म जहाँ जोसँग पनि तिम्रो सानोको कुरा गर्छु। ज्ञानराजले कुट्दै पढाउँथ्यो अनि नेपालको राजधानी कुन हो भन्दा रुद्दै इन्डिया होला भन्छ। सम्झनाले भनेको अहिले जस्तो लाग्छ। अनि हामी चाहिँ यत्तिकै अब यहाँ
होइन एकछिन यसो मात्रै राउन्ड हान्नु मात्रै।
न न खाना खानुपर्ने अरे, अनि पेट घटाउनु हिँडेको हामी च्याच्छ लगाएर पेट घटाउने कार्यक्रममा आयो। यो कुर्ताहरू लाउँदा चाहिँ अनि प्यान्ट जिन्ससँग लाउँदाखेरि यस्तो हिँड्दाखेरि यहाँ च्यापिएर भित्र पसिहाल्छ क्या, अनि कस्तो रिस उठ्छ मलाई।
ए म त लडेँ।
रुपलले बाइक कहाँ राखेको, स्कुटर कहाँ राखेको छ कुनि
होइन, यति एकछिन हिँड्नुलाई मात्रै कान्छ, खाना खाएरै जाने। यता जाउँ न, यता त त्यो बाटोको यो भइहाल्छ नि।
चिनिँदैन पनि।
यस्तो जाउँ न त, यता उँभोतिर चाहिँ होइन कस्तो छ हेर्नु। ढुङ्गे धारा पानीहरू
ओए म त यो त्यो त उता पनि जानुपर्ने यार, गाह्रो छ हौ मलाई त।
जानु त पर्ने
दुई दुई ठाउँमा खानुलाई पेट घटाउनु परेको जस्तो।
हो। कान्छी कुन सब्जेक्ट पढ्ने?
युवराज चाहिँ त्यहाँनिर के छ छोरा? बिजी। भाग्दिनँ हो, भाग्दिनँ, भाग्नु होला कि भाग्नु होला भन्छ, खाएर हिँड्नु पर्ने अरे। यहाँ फेरि म त अर्को ठाउँ पनि जानुपर्ने, घरमा पनि काम छ। अचार खास पोर्क 20 केजी लिएर काटेर अचारको लागि काटिरहेको छु। यस्तो तनाव छ यहाँनिर। युवराजले नखाइकन भाग्नु होला कि भाग्नु होला भन्दैछ। यहाँ पेट घटाउनु खानै पर्ने भएर पेट घटाउनु हिँडेको। यहाँ हेर्नुहोस् ल,
एकछिन मासु घटाएर
पेट त घटाउनै परिरहेको छ, खानै त पर्यो अरे के, खानुलाई नै हो यो दुःख मान्छेको। हेत्तेरिका।
खान्न भन्नु पनि पाइँदै छैन त अरे क्या।
यो रोशन दाजुको गाडी हो।
यो कसको? आमा, के भयो तिमीलाई? खाना धमाधम खाँदैछ। कस्तो छ?
मिठो छ।
मिठो छ भन न।
मिठो छ।
गर न। भेजको है, प्योर भेज हुनुहुन्छ उहाँ चाहिँ, त्यही भएर उहाँको शरीर देख्न सक्नुहुन्छ। यहाँ नाना हुनुहुन्छ। नाना चाहिँ भेज हुनुहुन्न, मासु खानुहुन्छ।
मासु पनि खानुहुन्छ, कति छ क्वान्टिटी?
त्यसमा नजाउँ न, सबैको भइहाल्छ नि। यो मेरो भदैनी पनि खाँदैछिन्, उसले पनि एसईई दिएको अरे, मलाई थाहा थिएन। म त 7-8 मा पढ्दैछ होला सोच्थेँ, एसईई दिएर पास गरेर। भाउजू हुनुहुन्छ यहाँ। उता रुबले र कान्छा पनि गर्दैछ, खाना खाँदैछ।
चिन्नै चिनिँदैन हेर्नु त नानीहरू। भेटिँदैन। मलाई फेरि चिन्नु ल।
मलाई फेरि चिन्नु ल। नानाले ले, नानाले एउटा।
ल, मेरो चाहिँ फुपूलाई यस्तो छ है, नमस्कार है।
दसौँलाई जोडेर।
दसौँलाई जोडेर बहिनी।
हस् नाना, हुन्छ नाना, राम्रोसँग खानु। Bye bye.
Bye
bye.
By.
आजलाई बाई बाई, फेरि भेटौँला।
कहिले आउने हो यो चाहिँ? मैले फेरि लाइक गर्ने सुरुमा लाइक गर्ने
यो भोलि। भोलि पर्सि है, भोलि पर्सि आइहाल्छ। ओके, बाई बाई नाना।
Bye bye.
Bye bye everyone. Bye कान्छा। आशीर्वाद मेरो भाइ। ल, यहाँ ठुलो भाइलाई पनि एकदम welcome मेरो भ्लगमा। लु कविताजी, बाई बाई। दाजु बाई बाई। सेवा बाई कोमा।
भनेपछि तिमी त उ पो परेछ त। यता।
ल भाउजू, बहिनी, सबै भाउजू, हजुर, बाई बाई। हजुर, हुन्छ, बाई बाई दाजु।
मलाई चिन्नुहुन्न तर।
हजुर। ल बाई। सम्हालौँ है, सम्हालौँ, बाई। के गर्नु साथीहरू, दिनभरि निम्तो खान गइयो, निम्तो मान्न होइन। दुई ठाउँ थियो आज चाहिँ मेरो निम्तो। अनि त्यसपछिबाट गइयो, अनि आएर चाहिँ फेरि आफ्नो व्यापार बिजनेस, लुगा नफेरिकन हतार हतार व्यापार बिजनेस, रात पऱ्यो, फेरि भोलि बिहानसम्मै लाग्छ भनेर चाहिँ यहाँ पुरा हो धमाधम लसुन चप गर्न थालेँ म चाहिँ। अनि रुबल चाहिँ पर पछाडि भाँडाकुँडा धुँदैछ। यस्तै छ साथी मेरो चाहिँ जिन्दगी भन्ने कुरा होइन। के गर्नु, नगरी नहुने दुखीलाई भन्ने जस्तै खानु त पर्यो, काम त गर्नु पर्यो होइन। सो मजाले चपिङ गर्दैछु, यो लसुन चप गर्छु। अब माथि लगेर चट्ट मासु पोर्क तार्नु छ। अनि के गर्नु, यस्तै छ है साथीहरू मेरो चाहिँ। एउटा यता सानो कडाइमा ग्यासमा के अरे उयो बाहिर त्यो अघि मैले अदुवा धोएर सुकाएको थिएँ बाहिर, जा त ले, बाहिरै छ कि कहाँ ले हो त, ले न हो त चप गर्नु त्यहाँनिर उयो छ। म अब मासु तार्नु थाल्छु माथि गएर।
फेरि ओहो, ग्यास र उयो त यहाँ तल झारेको होइन? तल एक्स्ट्रा ग्यास छ होइन? तिमी तल ड्याडीको उयो वर्कसप बन्द गरेको रुकेश?
गरिसक्यो।
जा त एकचोटि हेर ग्यास। ग्यास हेर्नु तल।
छ जस्तो लाग्यो, छ छ छ। दाइले अन्त काम छ दाइले।
मम्मीलाई सोध त, मम्मी मासु यहीँ तार्नु अरे कि माथि तार्नु अरे भनेर सोध त, नत्र भने यहाँ चुल्हामा उयो बसाउँदै गर।
मम्मी, मासु यहाँ तार्नु कि माथि? जसुकै बनायो।
ए, त्यसो भए उयो ग्यास खोलेर यता ठुलो ग्यासमा उ गर्नु। सो साथीहरू, यस्तै छ है त मेरो चाहिँ भन्दै चाहिँ। अनि आजको मेरो भ्लग चाहिँ अब बोजू मान्छे पर्यो आफू होइन। सो नातिनीहरूलाई यसो आशीर्वाद दिनुलाई पनि पुग्यो अनि खुसी लाग्यो। सबैजना हाम्रो उता मावला गाउँको सबैजना, सबैजनालाई, सबै त अब कति भेट्यो, के गरेको अनि भेट्यो, खुसी लाग्यो। अनि त्यही हो, अब मेरो चाहिँ आजको भ्लग अब यहीँ अन्त्य गर्न चाहन्छु, किनभने अब अचार बनाउन सुरु गर्छु होइन। अब अचार बनाएको भिडियोहरू त अब झन् लामो हुन्छ। अनि अब थाहा छँदैछ तपाईँहरूलाई मैले के के को अचार बनाउँछु भनेर। पोर्क बफ अनि चिकन अचार बन्छ मेरोमा चाहिँ, चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ। मलाई कन्ट्याक्ट गर्नुहोला, कन्ट्याक्ट भन्दा पनि म्यासेज पठाउनुहोला, अथवा केहीमा मलाई यसो चाहियो सम्पर्क गर्न खोज्नुहोला, म्यासेज पठाउनुहोस्। अनि त्यसपछिबाट म हजुरहरूलाई मेरो वाट्सएप नम्बर दिनेछु, अनि त्यसमै अर्डर लिनेछु, गर्दै चाहिँ म गर्छु। सो यस्तै छ हाम्रो चाहिँ। अनि पछि पछि चाहिँ त हजुरहरूलाई फ्रोजन मोमो चाहिएमा पनि सम्पर्क गर्नु। फ्रोजन मोमो पनि पोर्क चिकन बन्छ अनि बफ पनि बन्छ है त। सो सम्पर्क गर्दै रहनुहोला अनि माया पनि गरिदिनु होला। अनि मेरो भिडियो अहिलेसम्म हेरिदिनु हुने सम्पूर्ण मेरो आफ्नो आफन्त, साथीभाइ, नर नाता सबै जो जति हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ग्यास बालेर कराई बसाउ ठुलो, अनि त्यहाँनिर तेल लगाऊ, एक प्याकेट तेल उया छ भन्न चाहन्छु। ओहो, बिस्तारो गर रुबल, बिस्तारो गर, किन आत्तिएछस्? अनि भन्दै चाहिँ आजको भिडियोलाई यहीँ अन्त्य गर्दै फेरि पनि भोलि भोलि नयाँ नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित हुने बाचाका साथ म सन्ध्या मुकारुङ लगायत होल मुकारुङ फ्यामिली हजुरहरूबाट बिदा माग्न चाहन्छौँ। Tata, bye bye, good night, शुभरात्रि।
के भयो? डिजे हान्छ त।